संसदलाई बचाउने, अपराधीलाई बचाउने, मुद्दा भिरेका आफ्नो यो गठबन्धनको सरकार बनेको छ नि, अपराधीहरू जोगाउन र आफू जोगिनको लागि यो गठबन्धनको सरकार बनेको छ भने यस्तो सरकारले देश चल्दैन। त्यसैले हामीलाई राजा चाहिएको। के तिनीहरूले राजालाई हटाउनको लागि चुनाव लडे? चुनाव लडेका हुन्? आज चुनाव राजालाई लड्न भनिराखेका छन्। यदि नैतिकता छ भने तत्कालीन 7 राजनीतिक दलसँग 5 बुँदे सहमति भएको छ। 4 बुँदामा के लेखेको छ भने राजतन्त्र युग युगसम्म रहिरहनेछ। 5 नम्बरमा के लेखेको छ भने माथि उल्लेखित बुँदाहरू एक आपसमा इमान्दारीपूर्वक निभाउनेछौँ भनेर लेखेको छ। राजा कहाँ हटेको छ? युग युगसम्म अनि 100वटा, 1000वटा, 36,000 राजा पाल्नुभन्दा त एउटै राजा पाल्ने क्षमता भएको हाम्रो देश हो। हामी यो 36,000 राजालाई पाल्ने क्षमता छैन, ऋणको भारी बोक्ने हाम्रोमा हैसियत छैन र हाम्रो दिनदिनै रेमिटेन्सको पैसाले हामी यो नेताहरूलाई पाल्न सक्दैनौँ भन्ने हेतुले आज नेपाली जनता, यो के हो? नेपाली जनता होइन, नेपाली जनताहरूको आवाज उठेको छ।
आज ग्रे लिस्टमा पर्यो देश, भोलि ब्ल्याक लिस्टमा पर्छ, तर राजनीतिक दलका नेतालाई चेतना छैन।
उनीहरूलाई चेतना छैन, तिनीहरूलाई चेतना भइदिएको भए।
ग्रे लिस्ट कसका कारण भन्नुहोस्? हिजो राजाको पाला कि अहिलेका गणतन्त्रवादी दलका कारण?
यो गणतन्त्रवादीहरूले हो। हिजो भइदिएको भए मेरो देशबाट 1975सम्म हाम्रो देशबाट खाद्यान्नहरू के भन्छ निर्यात भयो विदेशमा। आज हामी आयातमा कसरी झऱ्यौँ? उनीहरूले बनाएका होइनन्। यो कुरा तपाईँ हामी सबै नेपाली जनताहरूले मनन गर्नुपर्नेछ।